गाड़ी लेके इधर से आइए।
हामी यति बेला यो के भन्छ अरे, यो ब्यारेज पुलदेखि ओह्रालो बस पार्क जाने क्रममा छौँ र यताबाट बाइकमा आउन दिएन। सो बाइकबाट जानलाई उताबाट केउलानी गाउँ हुँदै जानुपर्ने रहेछ। त्यसैले हामी हिँड्दैछौँ। यो बाटो देख्न सक्नुहुन्छ, त्यहाँनिर बसेका छन् दुई तिनवटा मुस्टन्डाहरू, आउन दिएनन् गधाहरूले। र यति बेला देख्न सक्नुहुन्छ गाइस, तपाईँहरू त्यो चोकनिर हेर्नुहोस्, मान्छेको घुइँचो, ओ my God, मान्छेको घुइँचो अत्यन्तै बढिसकेको छ। जाडो बरु अलिक घट्यो, मान्छेको घुइँचो बढ्यो गाइज। जाडो घटिसक्यो अहिले देख्न सक्नुहुन्छ घाम लागिसकेको छ, हामीलाई एकदम न्यानो भइसकेको छ र यति बेला हामीलाई अलिकति न्यानो महसुस भइरहेको छ। तर मान्छेहरूको भिड हेर्नुहोस्, आउने त्यति नै छन् भने जाने पनि त्यति नै छन्। गाइज, खानेकुराको परिकारहरू पनि बेचिरहेका छन् यहाँनिर। यो मोदी सरकारको गाउँलेहरू आएर यहाँ बजार राखिरहेका छन्। देख्न सक्नुहुन्छ यो बजारमा भिड, ओहो भोक लागिसकेको छ, भोला देखेर मुख रसाइसकेको छ गाइस। तर के गर्ने, आज औँसीको दिन म पवित्र जलले स्नान नगर्दासम्म म मुखमा केही पनि हाल्ने छैन। र देख्न सक्नुहुन्छ यो पेठा 20 रुपियाँ पाव। सब यो इन्डियाको मान्छेहरू, नेपाली मान्छेहरू कोही देख्नुभएको छ गाइस? छैन, सबै इन्डिया मोदी सरकारको गाउँबाट आइरहेका छन्, देख्न सक्नुहुन्छ। उतातिर जानेहरू त्यस्तै भिड छ, यतातिर पनि त्यस्तै भिड छ, लास्टै भिड छ हजुर। हाम्रो नेपालमा यस्तो भिड छ, हेर्नुहोस्। यो हो नेपालको तीर्थ, पवित्र तीर्थस्थल त्रिवेणी धाम। र हुँदैछ बल्ल बल्ल अलिअलि घाम, हिँड्दै जाम नुहाम फर्केर आम। हस् त, एकछिनपछि म तपाईँलाई अरू दृश्य देखाउने छु गाइज, हेर्दै गर्नुहोला, मेरो भिडियो लास्टसम्म हेर्दै गर्नुहोला।